तपाई मासु खानुहुन्छ या तपाईको परिवारको भान्सामा मासु पाक्ने गरेको छ? यदि छ भने तपाईलाई थाहा छ तपाईको भान्साको उत्कृष्ट परिकार बन्ने मासु कसरी त्यहाँसम्म आइपुगेको हुन्छ अनि त्यो मासु स्वास्थ्यको लागि कतिको हितकर छ। हो, अहिले काठमाडौं उपत्यका भित्र दैनिक करिब 700 वटा राँगा र भैँसी काटिने गरेको छ। एउटा राँगा काट्दा 200 केजी मासु उत्पादन हुँदा कुल 700 राँगो काट्दा 1,40,000 केजी मासु बजारमा आउँछ। यस्तै दैनिक सरदर 900 खसी बोका काटिने काठमाडौं उपत्यकामा एउटा खसी बराबर 15 केजी मासुको हिसाब गर्दा कुल 13,500 केजी मासु उत्पादन हुने गर्दछ। एउटा कुखुराको 2 केजी मासुलाई आधार मान्दा करिब 3.5 लाखवटा कुखुरा काटिने उपत्यकामा 7 लाख केजी मासु त कुखुराको मात्रै खपत हुने गरेको छ। यसका अलावा सुँगुर, बुङ्गुर, बँदेल, हाँस, माछा, अस्ट्रिच, परेवा लगायतको मासु पनि उपत्यकामा राम्रैसँग खपत हुन्छ, जुन राँगाकै मासुको परिणामकै हाराहारीमा आउँदछ। यसरी खपत हुने मासुका लागि ल्याइने पशु पंक्षी मध्ये 99% खसी बोका भारतीय बजारबाट ल्याइने गरेको व्यवसायीहरू बताउँदछन्। बाहिरबाट आउँदा नाकामा पशु पंक्षीको स्वास्थ्य चेक जाँचको नाममा औपचारिकता मात्रै पूरा गर्ने चलन छ अनि काठमाडौँ भित्रिएपछि जस्तो सुकै पशु पंक्षी पनि काट्ने र मासुका लागि बजार पठाउन कसैले रोकटोक गर्दैन। अन्धाधुन्दा रूपमा भित्राइने पशु पंक्षीको मासु खानाका लागि योग्य छ वा छैन भन्ने बारेमा यकिन जानकारी लिन नसक्नु तथा यसलाई व्यवस्थित रूपमा कटान नगरिँदा भान्सासम्म हानिकारक मासु आइपुग्ने गरेको चिकित्सकहरू बताउँदछन्।
स्वास्थ्य मन्त्रालयले अथवा चिकित्सक हामी सबैले पनि स्वास्थ्य शिक्षा चाहिँ दिन सकेका छैनौँ। मान्छेले खाइरहेछन् र त्यो खाएको चिज वास्तवमा एक किसिमले भन्ने हो भने पोइजनै हुन्छ त्यो म्याक्सिमम। किन भन्दाखेरि त्यो प्रोटिन बढी हुन्छ मासुमा, फ्याट बढी हुन्छ, त्यो भनेको ब्याक्टेरिया भाइरस सबैको लागि चाहिँ उर्वरा भूमि भन्छ नि, उर्वरा भूमि हो। त्यस कारणले त्यहाँ त्यो ग्रोथ हुन्छ। त्यो ग्रोथ भएको चिज खाइसकेपछि त्यसको डाइजेसन प्रोसेसमा चाहिँ टक्सिन भन्ने निस्किन्छ, जुन टक्सिनले तपाईँको ब्रेनमा पनि ह्याम्पर गर्न सक्छ, लिभरमा गर्न सक्छ, किडनीमा, मुटुमा, जम्मैतिर गर्न सक्छ। त्यस कारणले अब हामी त के सरकारलाई यही अनुरोध गर्छौँ, त्यो जुन बनेको छ नीति बनेकै थियो, त्यो बनेकोलाई चाहिँ जति सक्दो चाँडो होइन इम्प्लिमेन्टेसन गर्दाखेरि राम्रो हुन्छ।
पिउने पानीको हाहाकार भएको काठमाडौँमा यसरी काटिने पशु पंक्षीलाई राम्ररी सफा गर्न कति पानी चाहिएला अनि मध्य बर्खामा पनि लोड सेडिङको मार भोग्नु परेका बेला मासुलाई कसरी कोल्ड स्टोरमा सुरक्षित राख्न सकिन्छ? सुन्दा सामान्य लाग्ने यो विषय वास्तवमै गम्भीर छ। व्यवसायीहरू सरकारले बधशालादेखि आधारभूत बिक्री केन्द्र निर्माण नगरिदिँदा बाध्य भएर जोखिमपूर्ण ढंगले माछा मासु बेच्नु परेको बताउँदछन्।
हामीलाई तिनीहरूले बर्सला बनाइदिनु पर्यो। बर्सला बनाएपछि बर्सलाबाट आएको सामान चाहिँ बिक्री वितरण केन्द्रमा जानु पर्यो। बिक्री वितरण केन्द्रलाई पनि उनीहरूले चाहिँ ठाउँ ठाउँमा पसल खोलिदिनु पर्यो। मिट मार्केट सबभन्दा पहिला मिट मार्केट खोलिदियो भने त्यहाँबाट आएको सामान त त्यो मिट मार्केट त कस्तो किसिमबाट बनाउने, कुन मापदण्डबाट बनाउने, त्यो मापदण्डबाट बनाएको सामानलाई त हामीले त्यसमा बिक्री वितरण गर्न सजिलो हुन्छ नि।
तरकारी, फलफूल जस्ता उपभोग्य वस्तु बिक्री वितरणका लागि सरकारले ठाउँ र स्थान विशेष तोकेर आवश्यक पूर्वाधार निर्माण गरिदिएको भए पनि दैनिक लाखौं केजी खपत हुने माछा मासुको पसलदेखि पशु पंक्षी राखिएका स्थानसम्म पुग्दा राज्यको उदासीनता छर्लङ्गै देखिन्छ।
सरकारको कमजोरीको फाइदा चाहिँ अहिले व्यवसायीहरूले लिइरहेको अवस्था छ। सरकार नियमन नगर्ने अनि सरकार आँखा चिम्लेको अवस्थामा हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको मानसिकता व्यवसायमा पनि बढ्दै गएको कारणले गर्दाखेरि अहिले विशेष गरी बजार चाहिँ धमिलो पानीमा माछा मारिएको अवस्था छ।
आम उपभोक्ताको स्वास्थ्यसँग जोडिएका यस्ता गम्भीर विषयमा सरकारले भोलि होइन आज र अहिले नै प्रभावकारी व्यवस्था गर्नुपर्ने देखिन्छ भने व्यवसायीहरूले पनि आफ्नो व्यावसायिक धर्म पूरा गर्दै स्वस्थ मासु उपभोग गर्न पाउने आम ग्राहकको अधिकार रक्षा गर्ने दिशामा प्रतिबद्ध हुनुपर्ने देखिन्छ। क्यामेरा सहकर्मी भरत केसीका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।